हामी टिकौली जङ्गल आइपुग्यौँ। इबी गाडी अगाडि छ। टिकौली जङ्गल कटिएपछि रत्नगर महोत्सव सकिएको रहेछ। यो महोत्सव पनि नगइकन सकियो। हामी टाढी आइपुग्यौँ। टाढी सौरा चोक गैँडा भएको ठाउँबाट भित्र लाग्यौँ। टाढीमा नि बजारहरू ठुलै छ। सौराको हात्ती चोक। चन्दन चटपट एकदम भाइरल छ नि। तपाईँहरूले खानुभयो कि खानु भएन है? एकदम भाइरल, मिठो छ। मैले त पहिल्यै खाइसकेँ हो कि। हात्ती सफारी गर्नको लागि टिकट काट्दै हुनुहुन्छ। हात्ती सफारी जानको लागि चाहिँ यहाँ गाडीमा चढ्नुपर्ने रहेछ है। हामी चाहिँ चढ्यौँ, खै त कहाँ बस्नु? बुढा, हामी कहाँ जान लाग्यो अरे? हात्ती सफारी गर्न जाँदैछौँ ल। आज हामी गाडीमा चढेर हात्ती कोठा जाँदैछौँ। हात्ती सफारीको लागि हात्ती कोठा जाँदैछौँ हामी।
ए, यहीँबाट चढ्ने।
तर हाम्रो पार्क चाहिँ यहाँ होइन जस्तो छ।
यहीँबाट हो।
हात्तीहरू हेर्नु न।
ए, यता हिँडेर
भने यो काउन्टरको छुट्टै होला नि त। टाइगर,
तर
हामी रियल टाइगर हेर्न जाँदैछौँ आज। औ, ढाड दुखेको मान्छे हात्ती सफारी गर्न हिँडेको छु म। हामी हात्ती सफारी गर्ने भनेर आएको, जिप सफारी पनि गरियो है। हामी चाहिँ यसरी हिँड्दैछौँ, हात्ती सफारी पनि गर्छौँ। हात्ती ए यहीँबाट रहेछ हामी चढ्ने ल। हात्ती सफारी गर्दाखेरि खानको लागि हामीले बदाम र पानी किनेर ल्यायौँ।
चढ्नु पर्ने सर, उहाँलाई नाच्नु अगाडि जानु, तपाईँहरू पछि बस्नु होला है। जानु जानु तपाईँ नाइ, तपाईँ थोरै अगाडि जानुहोस् त हजुर।
अलिकति अगाडि नै होला त्यहाँ, अलि अटिनु न।
ल जानुहोस्, तपाईँ यता बस्नुहोस् है। यहाँ समाउनु न हजुरले, हजुर आत्तिनु पर्दैन, केही हुँदैन, हामी छौँ त यहाँ।
जाऊ न जाऊ।
त्यो ब्याग चाहिँ सुन्नुहोस् है, त्यो ब्याग चाहिँ यसमा अलि अड्काएर राख्नु है, यसमा डन्ठीमा मिलाएर।
यता हेर ल, यता हेर यता। कस्तो फेरि? ल ल ल
यता हात्ती सफारीको लागि गइसक्नु भयो, हामी डराउँदै चढ्दैछौँ। मेरो बुढाको खालि आउनु बुढा।
ल यता।
हामी नि हात्ती चढेर बसेछौँ है यहाँ।
त्यो खुट्टा छोड्दैन ल्यान्डिङमा
पुरा ढलक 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 लचक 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 लचक।
डरै लाग्दो रहेछ त।
अब फेरि छोडिदिनु कि तपाईँलाई त्यो डराउनु पर्दैन क्या, डर लाग्यो।
पुरै लचक लचक हुँदो रहेछ त नि। मैले फर्स्ट टाइम एक्सपिरियन्स गइदियो भने त उफ्रेला नि राति।
ढले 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 हुँदो रहेछ।
यो गैँडाको दिशा हो, यो गैँडाले खाएको हजुर।
ए कालो चाहिँ गैँडाको चाहिँ कालै हुन्छ, त्यसले धेरै भित्रभित्र घाँस खाएर होला।
खोला कस्तो धमिलो रहेछ है।
कताबाट पानी छोडेछ भन्न सकिन्न, गुही त हुन्छ यसमा। अब हेर्नु,
अनि अब मान्छे चढेको बेलामा गोही आयो भने त अनि
हात्तीमा आउँदैन, आउँदैन।
ए हात्ती हुँदा चाहिँ आउँदैन।
त्यो पानीमा गएपछि त गोही भएपछि भाग्छ डरले।
ए
कस्तो डराएको ल, किन डराएको?
यतै रोक्रे के बगेर आएछ फेरि
हात्ती तर्सेला फेरि।
त्यो हात्ती तर्सेर के छ के छ, यो फोम रहेछ यहाँ।
फर्म हो,
यो त माथि माथि नै त्यसले पानी खान्छ।
कस्तो हल्का।
नगर्नु न, नउयो गर्नु न।
यिनीहरू दुइटा चाहिँ पुरा लाल जोडी रहेछन्।
सँगसँगै।
यो केटा हो कि केटी हुनु दाजु?
केटा र केटी होला नि।
दिदी बहिनी रे।
यो दिदीबहिनी
अघि नै दिदी बहिनी भन्नुभएको थियो।
साह्रो मिलन हुन्छ।
के भयो? के ऊ आमा खतरा कराउने रहेछ, जङ्गलै फर्किँदैछ त।
मेरो भिडियो लामो नबनाउनु है, भिडियो त ऊ हुन्छ नि, स्टोरेज फुल हुन्छ नि मेरो त।
हेट, डेन्जर तालले कराउने यार, खतरै तालले कराउने। आमा भित्रैबाट काम नि यार,
ऊ त हिँडे
डराइरहेको के।
हिँड होइन।
बिस्तारै लानु है, बिस्तारै फकाउँदै।
रानी चम्पा हो।
पुरै पानीमा त कता कता बगे जस्तो त लाग्ने, पुरै फिलिली बगे जस्तो लाग्ने यार, कता कता पुगिसक्यो जस्तो लाग्ने। लास्टै फोहोर आयो त के अरे जस्तो।
अलिअलि हुन्छ अलिअलि।
अनि त्यो सफारी गर्दै हिँड्दाखेरि हामीले यहाँनिर गुही देख्यौँ है, मजाले घाम तापेर बसिरहेको छ।
ल त्यो
अब हामी फेरि
यो तपाईँको मगर गोही हो। यो चाहिँ मुख भनेको चाहिँ घरियाल भन्छ, त्यो मुख चुचो हुन्छ नि, त्यसलाई घरियाल भन्छ।
हजुर, यो चाहिँ गोही होइन?
यो चाहिँ मगर हो यो।
ए, अनि यसमा हामीले घरियाल पनि हुन्छ यो उसमा?
हजुर,
तिर जाँदाखेरि त्यहाँ तर्थ्यो यहाँ।
घाम तापेर हात्ती देखेर गुही देखेर मेरो बुढाले आफ्नै पहिलाको कहानीहरू सुनाइरहनु भयो होइन बुढा? बदाम खाँदा खाँदा
हामी त पहिला पहिला त हात्तीमाथि कति चढिन्थ्यो चढिन्थ्यो जङ्गलमा आउँदाखेरि।
म त फर्स्ट टाइम हो नि त नि, त्यही भएर म नत्र मलाई तपाईँलाई त्यसो भए त अलिअलि पनि डर लागेन लचक लचक भएर होइन?
के बनाएर आएछ त? त्यो के छ त्यहाँ?
होइन, यो चाहिँ यसरी गोहीमाथि टेकेर
फोटो लिने भनिदिनु।
गुही हेर्नु त।
तर्सेर आफै भागेको छु। मुढा भनेर टेकेको गोही रहेछ, आफै तर्सेर फ्लाप्प
मेरो बुढाले त सबै देख्नु भयो नि,
गोहीले त उड्दै हाल्छ यार, किन डराउनु पर्यो?
कति ठुलो आगर बस्यो हेर्नु न।
त्यो एउटा जनावरसँग बस्दैछ माथि।
कति दाँत छ हेर्नु, दाँत नै भन्नु।
मिठो निदाइरहेको।
ओहो
ल फोटो लिने भनिदिनु,
हल्लिन्थेन कि भित्र।
निदाएर
फोटो लिनुहुन्छ?
नै भयो।
डराउनु भयो।
भइसक्यो।
फेरि ऊ चलिरहेको छ पानीमा, ऊ
उहाँ सुलुल्लु हिँड्दा
हात्ती पनि अचानक देख्यो भने तर्सिहाल्छ।
त्यहाँ पनि बलुवामा छ।
सलल्ल हिँड्दा गयो।
अब रिङ्गटा लाग्छ है फेरि।
अब हात्ती खोला तर्न लाग्यो,
पानीमा हेऱ्यो भने त पुरा बगेछु आफै।
तल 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 गइसक्यो जस्तो हुने।
हात्ती कता, हात्ती तल तल बगे जस्तो।
अन्त नि ओहो
नजिक नजिक गए जस्तो लाग्यो हौ हात्तीको।
एक पहिला त गएको छैन हात्ती।
ऊ यहाँ क्या गोहीको नजिक नजिक गएको जस्तो फिल भयो।
खै कहाँ छ गोही?
ऊ यहाँनिर गोही, ऊ त्यहाँ न
त्यहाँ पनि सुतेर बसिरहेको गइदा।
होइन, जमिन घुमेको कि के घुमेको?
होइन, यो पानीमा हिँड्दाखेरि नि त्यस्तै त्यस्तै हिँड्छ क्या।
पानीमा हेर्नु हुँदैन नि त, पानी हेऱ्यो भने त त्यस्तो भइहाल्छ।
ऊ हिँड्यो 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 हिँड्यो।
ऊ हेर्नु, हिँडिरहेको छ। ऊ हिँड्यो।
भाग्यो
ऊ आमा पानीमा आउँछ क्या हो अब।
त्यही त अघि नै भन्यो, अगाडिको वर्षमा एउटा कतै बेला नि हेर्नु
हात्ती सफारीमा हिँड्दाखेरि गैँडा देखियो।
यसको साथी पार्टीमा कता गयो?
ओहो आँखा अगाडि यहाँनिर सिँगै छैन गैँडाको।
फाइनली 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 गैँडा देखियो।
ल भागे गैँडा,
यो दौड्यो।
यो पोथी रहेछ, यो घोडी बोकेको रहेछ, बच्चा हो कि यसको पेटमा।
पोथी गैँडा। ल हात्ती सफारीमा गैँडा देखियो। बुढा गैँडा देखेर कस्तो लाग्यो त?
रमाइलो छ जङ्गल सफारीमा गैँडै नदेखेर त के काम लाग्यो त।
रुख छ नि।
गैँडा चरिरहेको छ है। अर्को हात्ती करायो फेरि। यहाँ 29वटा हात्तीहरू छ अरे।
अब लक्ष्मण सर त ठिक छ। दामा हात हिला लक्ष्मण सर।
अब हाम्रो ओर्लिने ठाउँ आइपुग्यो। हात्ती सफारी रमाइलो भयो।
ल आउनु, माथि चल्नु, माथि चल्नु, सर जानु सर।
हात्ती सफारी कस्तो भयो बुढा?
हो
रमाइलो भयो। ल खुट्टा चाहिँ दुखिरहेको,
हो।
रमाइलो भयो। हात्ती यहीँ आइसक्यो खुट्टामा
मेरो खुट्टा टोक्ला।
आइपुग्यौँ फाइनल्ली। अनि हात्ती सफारी गरेर सौरा घुमेर फर्किँदैछौँ। ल अब हामी यहाँनिर चन्दन चटपट खानालाई पसेछौँ। यहाँको चटपट फेमस कस्तो छ? चन्दन पानीपुरी, चन्दन चटपट होइन? दामी हो। हामी फर्केर आयौँ है सौराबाट, टाढी आइपुग्यौँ, टाढीको आकाशे पुलमा। अब यहाँ मेरो प्यारी साथीलाई भेट्न आएको हामी चाहिँ। उसले स्पेसल खाजा खाने ठाउँमा लाने भने भएर, तर कता छ भन्ने चाहिँ थाहा छैन। ऊ चाहिँ त्यहाँ बसेर हामीलाई लुकी लुकी हेरिरहेको रहेछ। ल हेलो दिदी, कति राम्री। Thank you. ल जाऊँ। ल है, हामीले चाहिँ एनिभर्सरी गिफ्ट पायौँ। यो चाहिँ मेरो बुढाको लागि हो अरे है। यो चाहिँ मेरो, यो दुइटा चाहिँ मेरो लागि रे। Thank you so much. राम्री मान्छेले राम्रो गिफ्ट लिएर आएर दिनुभएकोमा।
Happy anniversary.
Thank you. हामी बुढाबुढी एनिभर्सरी मनाउन रमाइलो गर्न हिँडेको बिहानै, फर्किँदाखेरि रात पर्यो। ल रात पर्यो। हामी ठ्याक्कै टिकौली जङ्गलमा रत्नगर महोत्सव लागेको ठाउँमा आइपुग्यौँ। बिहान जाँदाखेरि जनकपुरको यो जनकपुर मन्दिरको यो सबै थियो, अहिले निकालिसकेको रहेछन् है।
अलिअलि बाँकी छ।
अलिअलि बाँकी छ, कता कता। ए निकाल्दै रहेछन्। हामी सँगसँगै मेरो प्यारी मिस पनि आउँदै हुनुहुन्छ। ऊ चाहिँ माइत जाने हो, हामी चाहिँ घर जाने हो। हाम्रो घर जाऊँ भनेको मान्दिनँ। अब हामी टिकौली जङ्गल आइपुग्यौँ। बिहान बेलुका हिँड्दा त चिसो चिसो छ बाइकमा, स्कुटीमा। खाना बुढा।
हो।
एनिभर्सरी सक्यो होइन त बुढा?
ओके।
एनिभर्सरी सक्यो, सेभेन एनिभर्सरी सक्यो, अब 8 वर्ष लाग्यो। सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।